साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। डेंगू नियन्त्रणमा ल्याउन कठिनाई, धरान उपमहानगरपालिकामा मात्रै 3173 जना बिरामी। लमजुङको सुन्दर बजार नगरपालिका विरुद्ध सर्वोच्चमा मुद्दा, स्थानीयको मुद्दापछि प्रशासकीय भवन निर्माण रोकियो। र रामेछापमा अमेरिकी फौजी किराको प्रकोप, मकै बाली नष्ट हुन थालेपछि किसान चिन्तित। अब पूरा समाचार। सुनसरीको धरान उपमहानगरपालिकामा वैशाख 31 गतेदेखि देखा परेको डेंगू नियन्त्रणमा आउन सकेको छैन। डेंगूले बस्तीमै बिरामीको संख्या बढेको छ।
धरान उपमहानगरपालिकाको तथ्याङ्क अनुसार 3173 जनामा डेंगू संक्रमण देखिएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डेंगूको परीक्षण 5000ले गराएका छन्। धरानबाट फैलिएको डेंगूको संक्रमण पूर्वका विभिन्न शहरमा देखा परेको छ। सुरुवातमा प्रदेश सरकार समेतले चासो देखाएपछि नियन्त्रण प्रयास भएको थियो, तर मनसुन सुरु भए यता अभियान सुस्त भएपछि डेंगू संक्रमण नियन्त्रणमा आउन सकेको छैन।
नियन्त्रण खासै प्रभावकारी भएको छैन। यो अहिले त धरानमा हेर्ने हो भने एक घर एक बिरामी भइसकेको छ। यसको लागि यो फगिङ मेसिन चलाउनु भन्दा पनि मैले देखेको चाहिँ हामी घर घरमा अवेरनेस प्रोग्राम गर्न जरुरी छ।
एडिस एजिप्टाई र एडिस एल्बोपिक्टस जातको पोथी लामखुट्टेको टोकाइबाट डेंगू सेरोटाइप 2 देखिएको छ। प्रतिष्ठानमा दैनिक सरदर 25 देखि 30 जना नयाँ बिरामी थपिने गरेका छन्। डेंगूको खोप वा औषधि नभएकाले नियन्त्रणका लागि लामखुट्टे मार्ने, त्यसका अन्डा, लार्भा र प्युपा खोजी खोजी नष्ट गर्नु बाहेक अर्को विकल्प छैन।
अब फगिङमा सुरुमा हामीले जोड दियौँ, मान्छेले के बुझे भने धुवाँ उडाउने बित्तिकै सबै कुरो सम्झिन्छ भनेर। अब जो जो सम्बन्धित निकायका पक्षहरू मान्छेहरू हो, उहाँहरूले एटलिस्ट हप्तामा एकचोटि, 15 दिनमा एकचोटि, 10 दिनमा एकचोटि अह्राएको गरेको निर्देशन दिएको काम ठिकसँग भयो कि भएन भन्ने कुराहरू त गर्नु पऱ्यो नि त। त्यतातिरको पाटो पनि म अलिकति फितलो देख्छु।
डेंगूको संक्रमण नियन्त्रणमा आउन नसक्दा धरानमा होटल पर्यटन व्यवसायमै प्रभाव परेको छ। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट।
महोत्तरीको बर्दिवास स्थित करदाता सेवा कार्यालयमा पेन कार्ड लिनेको संख्या भिड लागेको छ। नयाँ आर्थिक वर्ष 2076-77 को पहिलो महिना अर्थात् साउनमा व्यक्तिगत 2444 र व्यावसायिक 280 सहित 2724 प्यान कार्ड वितरण गरिएको करदाता सेवा कार्यालय बर्दिवासले जनाएको छ। साउन महिनामा देशभर 2,54,454 स्थायी लेखा नम्बर प्यान कार्ड वितरण भएको छ। लमजुङको सुन्दर बजार नगरपालिकाको प्रशासकीय भवन निर्माणको विषयमा सर्वोच्च अदालतमा मुद्दा परेपछि अन्यलता छाएको छ। भवन निर्माणका लागि टेन्डर प्रक्रिया समेत सकेर काम सुरु गर्ने बेला सर्वोच्चमा मुद्दा परेको हो।
सुन्दर बजार नगरपालिकाले आफ्नै प्रशासकीय भवन बनाउने प्रयास गरेको 2 वर्ष बित्यो। सुरुमा जग्गा नभएर भवन निर्माण प्रक्रिया सुरु गर्न नसकेको नगरपालिकाले भवन निर्माणका लागि स्थानीयबाट निशुल्क 7 रोपनी जग्गा प्राप्त गरेको थियो। सुन्दर बजार 6 ठाँटी क्षेत्रमा स्थानीयबाट निशुल्क प्राप्त जग्गामा नगरपालिकाले भवन निर्माण सुरु गरेको हो। तर असन्तुष्ट केही स्थानीयले सर्वोच्चमा मुद्दा हालेपछि भवन निर्माणको काम रोकिएको छ।
ठाँटी चौरमा रहेको जग्गामा हामीले भवन बनाउने भन्ने ढङ्गबाट निर्णय भएर उक्त कामको चाहिँ करिब करिब चाहिँ अब भवन निर्माण गर्ने क्रममा सम्बन्धित ठेकदार पक्षहरूलाई हामीले चाहिँ सम्झौता गरेर चाहिँ कार्यादेश दिएको अवस्था छ। यो अवस्थामा नगरवासी मध्येका केही सामान्य मान्छेहरूले, थोरै मानिसहरूले यो विषयलाई विरोध बनाएर चाहिँ सर्वोच्च अदालतमा चाहिँ रिट दिएको अवस्था छ।
सर्वोच्चमा दायर मुद्दामा निर्माणाधीन नगरपालिकाका भवन बस्तीभन्दा पर सेवा लिन नागरिकलाई असहज हुने कारण देखाइएको छ। मुद्दामा सुन्दर बजारको नाममा रहेको 4 रोपनी जग्गामा भवन निर्माण हुनुपर्ने माग गरिएको छ। जग्गामा भवन बने आफ्नो व्यापार बढ्ने स्वार्थसहित स्थानीय व्यापारीले मुद्दा हालेको सरकारवालाको आरोप छ।
उहाँहरूको व्यक्तिगत स्वार्थको लागि हो या चाहिँ विकास विरोधी हो उहाँहरू, या भवन बनाउनै नदिने षड्यन्त्र हो उहाँहरूको। कृषिमा रहेको जग्गामा भवन नबनाइकन चाहिँ उहाँ लर चाहिँ ठाँटी चौरमा चाहिँ लर भवन निर्माण गर्न लागू भनेर सर्वोच्च अदालतमा चाहिँ 5 गते साउनको 5 गते चाहिँ सुरेन्द्रलाल श्रेष्ठ लगायतका सहितका 15 जनाले सर्वोच्च अदालतमा चाहिँ रिट निवेदन हाल्नु भएको छ।
साबिक सुन्दर बजार गाउँ विकास समितिको नाममा रहेको करिब 4 रोपनी जग्गामा सुकुम्बासी बस्दै आएका छन्। स्वामित्वमा आइसकेको जग्गामा भवन बनाउन लागेको भन्दै सर्वोच्च अदालतले न्यायिक फैसला गर्ने नगरपालिकाको विश्वास छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। पूर्वी नवलपरासीको हुप्सेकोट गाउँपालिकाले निर्माण गर्न लागेको लालीगुराँस संरक्षित क्षेत्र तथा एकीकृत नमुना बस्तीको शिलान्यास भदौ 12 गते हुने भएको छ। गाउँपालिकाले पर्यटन वर्ष 2020लाई लक्षित गरी नमुना बस्ती बनाउन लागेको हो। पर्यटकीय क्षेत्र निर्माणका लागि गाउँपालिकाले धौवादीको विभिन्न क्षेत्रमा 5000 लालीगुराँस रोप्ने काम गरिरहेको छ।
लालीगुराँस संरक्षित क्षेत्र घोषणा तथा एकीकृत नमुना बस्ती शिलान्यास कार्यक्रमको आयोजना हामीले गरेका छौँ। हाम्रो यो कार्यक्रम सञ्चालनको लागि 35 जनाको मेरो अध्यक्षतामा मूल समारोह समिति गठन भएको छ।
एकीकृत बस्तीमा मगर समुदायको संस्कृति झल्कने र आर्थिक सामाजिक विकाससँगै कफी पकेट क्षेत्रको रूपमा विकास गर्ने योजना गाउँपालिकाको छ। 100 ब्लक निर्माण गरी गुराँस रोप्ने र गाउँपालिकाभित्र रहेका 45 विद्यालयको नामाकरण पनि गरिने जनाएको छ।
विद्यालयहरूको नाममा नामाकरण गर्छौँ भने अरू 7वटा स्थानीय तहको नाममा नामाकरण हुन्छ भने अरू संस्थागत नामाकरण हुन्छ र त्यो ब्लकभित्र त्यहाँका पदाधिकारीज्यूहरूले आफ्नो नाममा गुराँसको नाम नामाकरण गर्ने एउटा अवसर प्रदान गर्न खोजेका छौँ।
पहिले गुराँसले ढाकिएका वनहरू अहिले उजाड भएको छ। लमजुङको मर्स्याङदी ताङरिङमा अन्तर्विद्यालय विज्ञान तथा शैक्षिक प्रदर्शनी मेला आयोजना गरिएको छ। ग्रामीण भेगका विद्यार्थीमा विज्ञान विषयप्रति अभिरुचि जगाउने उद्देश्यले मेला आयोजना गरिएको हो।
दुर्गम र ग्रामीण भेगका सामुदायिक विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूले विज्ञान र प्रविधि मेलामा रुचिपूर्वक सहभागी भएका छन्। मर्स्याङदी छापा गाउँ स्थित प्रेम मिलन माविमा भएको शैक्षिक मेलामा गाउँपालिकाका 6 सामुदायिक विद्यालयले सहभागिता जनाएका थिए। मेलामा सहभागी विद्यार्थीले फरक 67वटा शैक्षिक स्टल बनाई विज्ञान, प्रविधि, समसामयिक हस्तकला तथा अन्य शैक्षिक सामग्री प्रदर्शन गरेका थिए।
जनताको मनलाई पक्कै नै यसले विकास गर्छ होला। यो विद्यार्थीले पक्कै नै यहाँ हाम्रो यो तिनवटा विद्यालयको विद्यार्थीले पक्कै नै अगाडि गएर धेरै उपलब्धिहरू गर्छ भन्ने मेरो आशा लिएको छु।
400 विद्यार्थी सहभागी विज्ञान तथा शैक्षिक मेलामा 600 भन्दा बढी अभिभावक, शिक्षक एवं अन्य विभिन्न सङ्घ संस्थाका प्रतिनिधिले अवलोकन गरेका थिए। मेलाले विद्यार्थीलाई पढाइप्रति रुचि जगाउनुको साथै थप ऊर्जा मिलेको आयोजकको विश्वास छ।
विद्यार्थीहरूसँग लुकेर बसेको कलाहरूलाई चाहिँ यहाँ प्रदर्शन गरिरहेको छ। आफूले पढ्नमा कमजोर विद्यार्थीहरू पनि विभिन्न किसिमका सामग्रीहरू बनाएर प्रदर्शन गरिरहेको छ, उनीहरूले गर्व गरेको छ। यो हाम्रो एकदम खुसीको कुरा हो। हामी सम्पूर्ण शिक्षक साथीहरूदेखि लिएर विद्यार्थी, हाम्रो सम्पूर्ण बागेताका साथीहरू लगायत बागेताका विद्यार्थीहरू आएर यहाँ चाहिँ शैक्षिक मेला प्रदर्शन गरिरहेको छ।
मेलामा सहभागी विद्यार्थीहरूलाई उनीहरूले गरेको प्रदर्शनीको आधारमा उत्कृष्ट घोषणा गरी पुरस्कृत समेत गरिएको थियो। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। रामेछापको खाँडादेवी भिरपानीको लाप्का र डप्कामा अमेरिकी फौजी किराको प्रकोप फैलँदा किसानले लगाएको बाली सखाप भएको छ।
किसानले लगाएको मकै बालीमा फौजी किराको प्रकोप फैलिएपछि गोड्ने बेला भएको मकै बाली नष्ट भएको हो। फौजी किराले मकैका पात र गुबा खाइदिएका कारण मकै पहिलो हुँदै बोट नै सुक्न थालेको छ।
जिल्लाको ज्ञान केन्द्र र केन्द्रमा पनि हामीले कृषि अनुसन्धान नार्गमा पनि चाहिँ हामीले जानकारी गरायौँ। जानकारी गराउँदाखेरि चाहिँ उहाँहरूले यो फौजी किरै हो भन्ने प्रमाणित गरिसकेपछि हाम्रो यहाँको औषधिले काम नलाग्ने भएको हुनाले हामीले औषधिहरू माथिबाट मगायौँ।
खेतबारीमा लगाइएको बाली फौजी किराको प्रकोपबाट सखाप भएपछि किसान चिन्तित भएका छन्।
गोड्नुभन्दा अगाडि नै भर्खरै किरा लागेको थियो हामीले गोड्नुभन्दा चाहिँ अगाडि, अनि गोडेपछि अलि झन् बढी किरा लाग्नु लाग्यो। यो फाँटैभरि किरा छापिएको छ।
अब यो किरा हामीलाई त जन्मेकोदेखिको थाहा पनि थिएन। यो किरा अहिले साउनबाट पहिला रुख वृक्षमा बस्यो, रुख वृक्षबाट अहिले मकैको गुबामा पसेर मकै अब गुबादेखिको खाँदै खाँदै जहरासम्म पुग्यो। अहिलेसम्म नदेखेको किरा अब अचम्मै लाग्यो हामीलाई पनि।
किरा नियन्त्रणको लागि पहल पनि भइरहेको छ।
त्यो समस्यालाई हामीले सङ्घीय सरकारलाई पनि जानकारी गराइसक्यौँ, प्रदेश सरकारलाई पनि जानकारी गराइसकेका छ र हामी तत्काल स्थानीय रूपमा के गर्न सकिन्छ त्यो गर्ने काम पनि गरेका छौँ।
खेतबारीमा लगाइएको मकै बाली फौजी किराको प्रकोपबाट सखाप भएपछि सोही ठाउँमा पुनः मकै रोपिएको छ। रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट।
मासु र उन्नत नस्लको बाख्राको मूल्य बढेसँगै इलामका किसान व्यावसायिक बाख्रा पालनमा सक्रिय भएका छन्। दक्षिणी इलामको रोङ गाउँपालिका र माङसेबुङ गाउँपालिकाको बाख्राको नस्ल सुधारमा कार्यक्रम नै सञ्चालन गरेको छ। भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले बाख्राको खोर, डिपिङ ट्याङ्की निर्माण र बोयर जातका बाख्रा वितरणमा सहयोग गरेको छ। अन्धेरिक कृषि फार्म दर्ता गरे विगत 10 वर्षदेखि बाख्रा पालन गर्दै आउनुभएका हर्क तामाङ बाख्रा पालनबाटै वार्षिक 25 लाख बढी आम्दानी गर्नुहुन्छ।
अब बिक्री भन्नुपर्दाखेरि वर्षको 25 लाख जतिको बेच्छु। यसमा सबभन्दा छिटो आम्दानी र छिटो बढ्ने भनेको बोयर जातिको नै हो। अब बोयर जाति भनेको प्योर बिउ ल्याउनलाई अलिक समस्या छ। अब हामीले भने जस्तो पाइँदैन, जहीँ तहीँ पाइँदैन। अनि त्यो एक दुई ठाउँ मात्रै निश्चित क्षेत्रमा मात्रै पाउने भएकोले गर्दा धेरै महँगो, एउटै बोकाको दाम 4 लाख 5 लाख हालेर ल्याउनु पर्ने हुन्छ। त्यो चाहिँ 6 महिनाको पिरियडमा त्यसबाट निक्लेको क्रस चाहिँ तपाईँको 30 देखि 35 किलोको हुन्छ एभरेजमा।
किसानले स्थानीय खरी, बोयर, जमुनापारी, पुङपुङे जातका बाख्रा पालन गर्दै आएका छन्। अन्तिममा प्रमुख समाचार। डेङ्गु नियन्त्रणमा कठिनाई, धरान उपमहानगरपालिकामा मात्रै 3173 जना बिरामी। लमजुङको सुन्दर बजार नगरपालिका विरुद्ध सर्वोच्चमा मुद्दा, स्थानीयको मुद्दापछि प्रशासकीय भवन निर्माण रोकियो। र रामेछापमा अमेरिकी फौजी किराको प्रकोप, मकैबाली नष्ट हुन थालेपछि किसान चिन्तित। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। यसपछि कार्यक्रम जनता हेल्थ प्रसार हुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।